र हामी यो समय ढिला नगरिकन अगाडि बढ्नुपर्ने धेरैवटा कुरा थियो, तर यहाँ बिचमा हाम्रो आदरणीय डाक्टर लुक आइसक्नु भएको छैन। यस कारणले गर्दा कृपया कसैले कन्ट्याक्ट गरिदिनु हुन म सूचना गर्दछु। त्योभन्दा अगाडि प्रियहरू, म केही कुरा यहाँहरूको माझमा राख्न चाहन्छु कि आजको यो दिन कसरी हामीले देख्न पायौँ। सुन्न तयार हुनुहुन्छ? अनि परमेश्वरको वचन पहिलो कोरिन्थीको 2:9 र 10 ले पनि त्यही भन्छ है, आँखाले नदेखेको, कानले नसुनेको, मनले नचिताएको कुरा चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि तयार गरिएको छ। 2054 सालसम्म सायद आदरणीय गुरुबाले आफ्नो जीवन चाहिँ आशिषित होइन, म चाहिँ एउटा श्राप रहेछु भन्नुभएको थियो। फेरि जन्मेको 2026 सालदेखि 2054 सालसम्म उहाँलाई बनाउनु हुने परमेश्वरलाई जबसम्म उहाँले चिन्नु भएन तबसम्म उहाँको जीवन चाहिँ एउटा अभिशापको रूपमा थियो। तर सृष्टिकर्ता परमेश्वरको सुन्दर योजना 2054 सालमा त्यो विचारलाई परिवर्तन गरिदिनु भयो। उहाँको समाजले नदेखेको कुरा, उहाँको समाजले कहिले नचिताएको कुरा, इभन हाम्रो आदरणीय गुरुबाले नचिताएको कुरा यीशु परमेश्वरले उहाँलाई दुईटा खुट्टामा उभाएर महिमा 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 दिनको लागि तयार गर्नुभयो। आमेन। र पछाडि हामी फर्केर हेर्छौँ भने आज 18 वर्षको सेवकाईको अन्तरालमा हामी छौँ। आमेन। 18 वर्षभित्र के के भयो के के भएन जीवित परमेश्वर जान्नुहुन्छ अनि धेरै थोरै हामी पनि जान्दछौँ प्रियहरू। अनि विशेष गरेर आज 18 वर्षको सेवकाईको अन्तरालमा आजको यस्तो दिन आउँछ भनेर न त हामीले सोचेको थियो, न त हामीले मागेको नै थियो प्रियहरू। तर हामीलाई एउटै कुरा थाहा थियो, प्रभु यो देशमा तपाईँले वरदान दिनुभएको छ, यो देशमा तपाईँले अभिषेक पठाउनु भएको छ, जुन वरदान र अभिषेक र शक्तिले चाहिँ यीशुको राज्य आउँदैछ। आमेन। हामीलाई थाहा भएको कुरा यति मात्र थियो प्रियहरू, योभन्दा 12 वर्ष अगाडि एउटा दर्शनको सुरुवात भयो र त्यो दर्शन चाहिँ हो बिमारीहरूको लागि ईश्वरीय उपचारद्वारा छुटकारा दिने, चङ्गाई दिने, जीवन दिने दर्शन त्यहाँबाट सुरु भएको हो प्रियहरू, 12 वर्ष अगाडि। र जसको नाउँ परमेश्वरले दिनुभयो विनय प्रसेवकाई नेपाल, जसको पुरा नाम हो विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस् र प्रचार गर्नुहोस्। प्रियहरू, जब यो सेवकाई 12 वर्षको अन्तरालमा आज म किन भन्दैछु भने आजको दिन चाहिँ त्यहाँबाट सुरु भएको थियो। आजको दिन यदि त्यो दिन थिएन भने आजको दिन हामीले पाउने थिएनौँ। यसै कारणले गर्दा जब 12 वर्ष अगाडि आदरणीय गुरुबालाई यो दर्शन परमेश्वरले दिनुभयो, उहाँले पक्रिराख्नु भयो र यो 12 वर्षभित्र के के भयो म छोटो कुराहरू यहाँको माझमा भन्न चाहन्छु प्रियहरू। सुतेको कोठाबाट सुरु भयो यो दर्शन सबैभन्दा पहिला। त्यसपछि प्रियहरू उहाँले यो दर्शनलाई चोक चोकमा मानिस मानिसको माझमा जब उहाँले लाँदै जानुभयो, परमेश्वरले उहाँलाई सङ्केत दिँदै जानुभयो कि म तेरो साथमा छु। यसै कारणले गर्दा ब्लड क्यान्सर निको भयो। आमेन। अनि म तेरो साथमा छु भन्दै गर्नु हुँदाखेरि भन्नु मात्रै भएन, कामले प्रुफ गरिदिनु भयो। प्यारालाइज लागेको दिदीलाई प्रार्थना गर्दा यीशुको नाममा उहाँ पनि हिँड्न सक्ने हुनुभयो। हो, यो क्रम जारी हुँदै गयो, जारी हुँदै गयो प्रियहरू। र यो क्रम जारी हुँदै गर्दाखेरि कतिचोटि आफ्नै घरको परिवारबाट सतावट आयो, खेदो आयो, निन्दा आयो प्रियहरू। अनि एउटा ठुलो यो आजको उपाधि आउनुभन्दा अगाडि चाहिँ धेरै ठुलो उपाधिहरू हामीले पाएका थियौँ, नकारात्मक उपाधि पाएका थियौँ। त्यो चाहिँ परमेश्वरबाट आएको उपाधि थिएन, जसले चाहिँ भन्दै थियो झुटो शिक्षा, झुटो कुरा। प्रियहरू, पश्चिम भेगको मण्डलीबाट इन्कार गरियो, हामी झुटो लिस्टमा यो सेवा र यो दर्शन पुगेको। त्यसपछि आएर हाम्रो अग्रज्यूहरूबाट सायद कतिवटा कुरा सायद मिलेन होला, प्रभु जान्नुहुन्छ, न्यायकर्ता प्रभु हुनुहुन्छ। तर आदरणीय गुरुबा जसलाई परमेश्वरले निको पार्नुभयो, निको हुनुभएको व्यक्तिको जसको खुट्टा र हात अझै पनि दुर्बल छ, अझै पनि उहाँलाई हिँड्नको लागि सहायता चाहिन्छ प्रियहरू, उहाँलाई आफै लाउनको लागि सहायता चाहिन्छ। तर उहाँहरूबाट यस्तो श्रापित शब्द भयो कि हात अनि खुट्टा चाहिँ भाँचिदिनुपर्छ भन्ने कुराहरू पनि 12 वर्षभित्र सुन्नमा आयो। तर नि आज मैले यही कुरा प्रभुलाई धन्यवाद दिँदै थिएँ, आज यो दिन यतिकै पाएका छैनौँ, उहाँ रोकिनु भएन।
आमेन। स्टप हुनु भएन। उहाँलाई सहायता गरेर सपोर्ट गर्ने त्यति बेला कोही पनि थिएन। उहाँ निको हुँदाखेरि पनि सायद गुरुआमा मात्रै हुनुहुन्थ्यो है। उहाँले सेवकाई सुरु गर्दाखेरि पनि कोही पनि हुनुहुन्थेन। तर हेर्नुहोस्, आज सेवकालाई 12 वर्षको अन्तरालमा पनि कोही पनि उहाँलाई साथ दिने व्यक्तिहरू थिएन। तर सिँगै स्वर्ग र पृथ्वी सृष्टि गर्ने प्रिय परमेश्वर चाहिँ उहाँको साथमा हुनुहुन्थ्यो, जसको कारणले गर्दा आज हेर्नुहोस् त, हाम्रो आदरणीय हाम्रो रेभरेन्ड पास्टरज्यूहरू हुनुहुन्छ, हाम्रो पत्रकारज्यूहरू आज हुनुहुन्छ र संसारको मानिसहरूले आज सत्य के रहेछ भन्ने कुरा उहाँले प्रकट पाउनुभयो, यीशुले प्रकट गर्नुभयो र आज संसार हल्लिएको छ। यसै कारणले गर्दा आज हामी धन्यवाद किन दिन्छौँ भने परमप्रभु परमेश्वरले चाहिँ एकदमै असम्भव कुरालाई सम्भव गर्नुभएको कारणले गर्दा आज हामी यहाँ परमेश्वरलाई धन्यवाद दिन आएका हौँ। उहाँले त्यो समयमा रोकिदिनु भएको भए आज यो अभिषेक 10वटा राष्ट्रमा पुग्ने थिएन, आज यो वरदान 38वटा जिल्लामा पुग्ने थिएन। यसै कारणले गर्दा त्रिएक परमेश्वर र प्रभुले दिनुभएको दर्शनलाई पक्रिनु हुने, अभिषेकलाई पक्रिनु हुने, वरदानलाई पक्रिनु हुने हाम्रो आदरणीय डाक्टर बुवालाई हामी जोर जोर ताली बजाएर धन्यवाद दिनै पर्छ। आमेन। यसै कारणले गर्दा अनि आज हामी यो समय ढिला नगरिकन सबैभन्दा पहिला जुन चाहिँ दर्शन आएको थियो, यो दर्शनलाई निरन्तर उहाँले पक्रिरहनु भएको कारणले गर्दा त्यति मात्र होइन, यो भित्रको मात्र होइन, हाम्रो आफ्नो छिमेकीबाट धेरै सतावट आयो, ढुङ्गा हान्ने काम भयो, यहाँ आएर पुलिसहरू आएर ताला लगाइदिएर अब सेवा गर्नु पर्दैन भनेर उहाँले भन्नुभयो। 2072 सालमा भूकम्प आएको बेलामा प्रियहरू हामीलाई पुलिस थानामा लग्यो, पुरा काटाकाट मारामार हाम्रो आदरणीय गुरुआमाले पिटाइ पनि खानुभयो। त्यो रात हामी भागा भाग थियौँ, हामीले खाने खानामा बालुवा मिसाइदिएका थियौँ प्रियहरू। हामीले ओढ्ने बाहिर भूकम्प आएर हामी पालमा थियौँ, हाम्रो पालहरू सबै च्यातिदियो, हाम्रो ब्ल्याङ्केट, हाम्रो ओढ्ने, हाम्रो ओछ्याउने सबै नालीमा हालिदियो। अनि यति धेरै केटा मान्छेहरू आएर सबलाई पिट्दै लखेट्दै प्रियहरू चिल्ल बिल्ल भएको थियो। त्यस्तो समयहरू पनि आज हामीले पार गर्यौँ र आज यस्तो दिन पनि हामीले देख्न पायौँ। अवश्य पनि सतावट हरेक इसाईको जीवनमा हुन्छ नै, अनि वचनले पनि त्यही भन्दछ है। यस कारणले गर्दा तर आज परमेश्वरले आज निरन्तरता प्रभुको दास दिनुभएको कारणले गर्दा आज हामीले प्रभुलाई यसरी महिमा दिन पाएका छौँ। धन्यवाद। र यसै बिचमा फेरि पनि मैले जोड्न चाहेँ, अहिले चाहिँ हामीले अलिकति मिसनको हिस्ट्रीलाई मैले भन्दै थिएँ। अब चाहिँ आयो अनि त्यो पनि असल खबर थिएन। आजको दिन मात्रै सबै असल खबर छ प्रियहरू। त्यति बेला एउटा खराब खबर आयो, हामीलाई खराब लागेको थियो, तर परमेश्वर हरेक खराबलाई भलाइमा परिणत गर्नुहुन्छ। मण्डलीबाट चिठी आयो प्रियहरू, जुन चिठीले भन्दै थियो अबदेखि एल्डर चेतबहादुर खरेल चाहिँ अनुशासनमा बस्नुपर्छ। र त्यति बेलामा मण्डली थिएन हामीसँग, विनीत प्रसेवकाई नेपाल मात्रै थियो, शनिबारको आराधना हुँदैन थियो। तर त्यही दिन परमेश्वरले अर्को ढोका खोलिदिनु भयो। 5जना व्यक्तिहरूबाट उहाँको बैठक कोठाबाट स्वतन्त्र विश्वव्यापी मण्डलीको जन्म दिनुभयो परमेश्वरले। र 2070 सालमा अनि मण्डलीको स्थापना भयो प्रियहरू। किनकि विनीत सेवकाई नेपालमा आएर चङ्गाई पाएर छुटकारा पाएर जाने ती हिन्दू बुद्धिस्ट दिदीबहिनीले मण्डलीमा गएर चाहिँ हामी विश्वास गर्न चाहन्छु भन्दाखेरि प्रियहरू हामी झुटो लिस्टमा भएको कारणले गर्दा उहाँहरूले स्वीकार गर्नु भएन। सत्य कुरा तर तितो पनि छ। त्यसै कारणले गर्दा परमेश्वरकै योजना, परमेश्वरले स्वतन्त्र विश्वव्यापी मण्डली दिनुभयो। अनि आज स्वतन्त्र विश्वव्यापी मण्डलीमा प्रभुको दासबाट फिजियोथेरापिस्ट डाक्टरको आत्मा बाँचेको छ। नेपालमा प्लेनलाई उडाउने क्याप्टेनको आत्मा बाँचेको छ। हालेलुया। आज मण्डलीभित्र धेरैजना इन्जिनियरहरू हुनुहुन्छ, आमेन। धेरैजना नर्सहरू बाँचेको छ, आमेन। अब व्यापारीहरू त कति हुनुहुन्छ है। आज यसरी चाहिँ परमेश्वरको महान कुरा भइरहेको छ। र अहिले सानो ठुलो गरिकन स्वतन्त्र विश्वव्यापी मण्डलीमा हामी हजारजना विश्वासी परिवार एकै ठाउँमा भेला भएर परमेश्वरलाई आराधना दिइरहेका छौँ। हालेलुया! अनि आज स्वतन्त्र विश्वव्यापी मण्डली परिवार भनेर आज हामीले यसरी परमेश्वरलाई महिमा दिन पाएका छौँ। र आज हाम्रो पास्टर बुवा चाहिँ आज यसरी सम्मानित हुनुभएर डक्टर अफ मिनिस्ट्रीद्वारा सम्मानित, एकदमै गरिमामय उपाधिले उहाँद्वारा एकदमै सम्मानित हुनुहुन्छ भनेर हामीले सोचेका थिएनौँ। तर परमेश्वरले उहाँको जीवनमा गर्नुभएको कामले नै त्यो नाम पनि लिएर आउनुभयो। हालेलुया! र हामी विशेष धन्यवाद दिन्छौँ। र यस समय फेरि पनि हाम्रो स्वतन्त्र विश्वव्यापी मण्डलीको परिवारको तर्फबाट पनि हामी हाम्रो आदरणीय डाक्टर बुवालाई हामी बधाई दिन चाहन्छौँ र मण्डली परिवारले तर्फबाट पनि उहाँहरूले दोसल्ला र फुलको गुच्छा तयार गर्नुभएको छ। स्वतन्त्र विश्वव्यापी मण्डलीको एल्डर बुवा र डिकन आमाद्वारा भइकन हामी यो समय फेरि पनि उहाँलाई बधाई र शुभकामना दिनेछौँ। खुसी हुनुहुन्छ?